माथि गर्दा ट्यारेर गर्दैन।
लो दर्शन नमस्कार सम्पूर्ण साथीहरूलाई, ग्राहक दर्शक। हामी चाहिँ आज दक्षिणकालीका घुम्न आएको, दर्शन गर्न है, घुम्न होइन। आयो यहाँतिर हुनुहुन्छ।
हाई
ए मोबाइल हल्लाएर हाई हाई भयो।
गाइस, हामी चाहिँ दक्षिणकालीको दर्शन गरेर फर्किसकेको छौँ।
आज चाहिँ भिडभाड थिएन है केही पनि, राम्रो भयो, आनन्द भयो। अब यस्तो गर्दा नि दुख्दो रहेछ हौ मेरो हात त, के पो गर्ने होला। अलि पछि त काटु तान्नु नसक्ने हुन्छ, म के गर्ने होला भेना।
खड्डो चाहिँ कि भेनाले तान्ने भएर कुरा गर्छ, कुरा गर्छ, कुरा गर, कुराको दुखाइ।
माया गर्ने भेना भएको भए त तान्नु दिन्थ्यो हौ म त। सुन्नुभयो, मलाई माया गर्नुहुन्छ त काटु तान्नु दिन्छु त म त।
अब
डराउनुहुन्छ है त्यस्तो तर्सिने, साँच्ची गम त गाह्रो हुन्छ। अब के भयो होला म यो उमेरमा। दक्षिण कालिकाबाट फर्केपछि यो ठाउँको नाम के भन्छ हौ भेना?
फर्पिङ फर्पिङ
फर्पिङ। राम्रो खाजा खाने ठाउँमा जाऊँ है। त्यहाँ राखेको खाजाहरू बासी हो भेना।
राम्रो हुँदैन कि
मैले त कस्तो मिठो बसाएको थियो त, अनि पुरी देखेर त आम्मामा एकछिन त धन्नै थुक्ने हो। क्या फुल होता है ये,
भाइ कस्तो लाग्यो दक्षिणकाली? भाइ
यसरी सोध्नुपर्छ। कस्तो लाग्यो दक्षिणकाली बाबु नानीहरू,
हेलो, ओइ कस्तो लाग्यो दक्षिणकाली?
त्यसरी सोध्ने हो। भन्नु त
अनु कस्तो लाग्यो?
राम्रो।
राम्रो हो।
अनि के माग्नुभयो त हजुरले दक्षिणकालीसँग?
मेरो भाइ चाँडै बोलोस् अनि मेरो त्यो जिल्ला स्तर अनि सुवासनाको जिल्ला स्तरमा सुवासनाले टप हानोस्, त्यही हो।
ल ठिक छ। मेरो बारेमा केही मागिनुहोस्।
हजुरले त
म चाहिँ अहिले समय परिस्थितिले गरेर भगवान्सँग थानमा आइपुगेँ, माग्न केही सकिएन। भगवान् मलाई रक्षा गरिदिनुहोस् भनेको छु। अब जे छ भगवान्को हातमा छ, बाँकी कुराहरू त के भनौँ,
हजुरलाई कसैले आक्रमण गर्नेवाला छ कि रक्षा गर भन्नुभएको?
त्यस्तो त छैन।
अनि
अब बाइचान्स भइहाल्यो भने सकिँदैन, भोलिको दिनहरू के हुन्छ कसो हुन्छ कसलाई के थाहा हो गाइज।
ल ल हाम्रो दिदीको भनेको जस्तो पुरा मनोकामना सफलता होस्।
अनि तपाईँले के माग्नुभयो भगवान्सँग?
बिर्स्यो
मैले त बिर्स्यो हो, मैले के माग्यो भन्ने कुरो। म मन्दिरमा आउँछु, ढोक्ने मान्छेले यता धकाल्ने र उता धकाल्ने गर्दा गर्दा त मैले त मागेको कुरा पनि थाहा छैन, भनेको कुरा पनि थाहा छैन। फेरि आम्मामा पानी यस्तो गनाउने खोइ ठस्स ठस्स होइन, गनाउने पानी सुँग्दा सुँग्दा ढोक्दाखेरि नि कता ढोक्यो भन्ने कुरो थाहै छैन। भेनाले त
म त जहिले पनि आइरहेको सबै बस
सबैलाई होस् होइन,
सबैलाई राम्रो होस्, रक्षा गर,
रक्षा गर्नु।
त्यही हो,
गन्तव्यलाई बस सफलता होस्, त्यही सफल
महान सोच।
आँटेको काम पुरा होस् सबैजनाको।
आँटेको पुरा होस्। गुरुमा चाहिँ ऊ त्यो माथि
फर्पिङको गुरु रिम्पोर्ट चाहिँ
फर्पिङ डल्लु, यसलाई चाहिँ फर्पिङमा शेषनाग भन्छ। ल
यहाँ हो नगरपालिका दक्षिणकालीमा मन्दिर। यहाँ गुरुहरू बस्नुहुन्छ, कुन गुरु बस्नुहुन्छ मलाई थाहा छैन।
शेषनाग यहाँ जाने कि नजाने
शेषनागमा यतैबाट भइहाल्छ होला।
सोधौँ न कि।
ल परमेश्वर शेषनाग दर्शन नमस्कार। ढोक सार्वजनिक शौचालय। सबभन्दा ठुलो संसारमा सार्वजनिक शौचालय भनेको चाहिँ ठाउँ ठाउँमा हुन पर्दो रहेछ भन्ने चाहिँ मलाई यसरी जानकारी भयो है। मेरो भिडियो हेरेर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अलिक धनी धनी मान्छे छ भने ठाउँ ठाउँमा टोइलेट बनाइदिनु होला। किन भन्दाखेरि यता ड्राइभरहरूलाई एकदम गाह्रो हुन्छ अरे क्या,
समस्या सावधान होस् होइन।
समस्या बिचरा, पानी खाने ट्याम छैन, पानी फाल्ने ट्याम छैन, ठाउँ छैन हौ। समस्या ड्राइभरलाई धेरै गाह्रो छ है भेना, होइन त?
भन्नु पर्यो।
टेम्पो चालक दिदीले भन्नुभएको सुनेको थिएँ हौ मलाई अस्ति, ट्राफिकले जता पायो त्यतै रोक्नु दिन्न अरे, ट्राफिक छैन रहेछ अहिले, आनन्द छ नेपाल, आफ्नो खुसीले कुद्नु पाउने। लु मोटरसाइकल
फर्पिङ ल ए फर्पिङ डल्लु
फर्पिङ गुम्बा आयो, फर्पिङ डल्लु गुम्बा, कति धेरै गुम्बा हो भेना।
टन्नै छ।
लु दर्शन लु परमेश्वर टाढैबाट। दिसुम लङ्गे गुरु रिम्बो चेङ्गे टुकुन्दा तेवा छेम्बो सेबर चाहिँ किन्सेले दुल्ला बोजल सोलान्डे जिङ्गी लप्टु सोल छिनाङ समय वर्ष शिवा सम्भालिङ्गी डोब्र जिङ्गी ल। दिसुम लङ्गे गुरु रिम्बो चेङ्गे टुकुन्दा तेवा छेम्बो बर्चे किन्सेले दुल्ला बोजल सोलान्डे जिङ्गी लप्टु सोल छिनाङ समय वर्ष शिवा सम्भालिङ्गी डोब्र जिङ्गी ल। दिसुम लङ्गे गुरु रिम्बो चेङ्गे टुकुन्दा तेवा छेम्बो सेबर चाहिँ किन्सेले दुल्ला बोजल सोलान्डे जिङ्गी लप्टु सोल छिनाङ समय वर्ष शिवा सम्भालिङ्गी डोब्र जिङ्गी ल। यो ठाउँ चाहिँ खल्डोमा रहेछ है। सरारारारारारारा त्यो गाडी ओ फिल्ममा जसरी कम्पिटिसन गरेर डङ त्यो गाडीलाई उता धकेलेर भिरमुनि कति खतरा खतरा फिल्म हुन्छ है। घाम लाग्यो घमाइलो, आफ्नै गाउँ आफ्नै ठाउँ लाग्छ नि रमाइलो, माया फेवा तलैमा गाउँघरको कान्छाले पार्यो जलैमा। के हो सुनसान आम्मामा, म एक्लै बोल्नुपर्ने हो?
ओहो गाइस, अहिले चाहिँ बिहान 3 बजीतिर उठेर नुहाइधुवाइ गरेर रेडी भएर मन्दिर जान भनेर मन्दिर गएर आइयो, सफल पनि भइयो।
गाजल त्यही हो।
गाजल यही हो गाइस, गाजल चाहिँ अलि मेटेको अवस्था,
लु प्लाटा प्लिती भएछ।
लतपत भएको छ। अब यस्तै हो, जाँदैछौँ, यात्रा हुँदैछ। अनि बहिनी तपाईँलाई कस्तो लाग्यो? भगवान्सँग के मागेँ भन्यो भने पनि मैले बिर्सेँ भन्नुहुन्छ। कति सोझो मान्छे हो तपाईँ,
मलाई त बहुत आनन्द लाग्यो।
बहुत अच्छा।
रातिको 3 बजे भेनाले फोन गर्नुभएको थियो, उठेर नुहाइ धुवाइ गरेर दौडी गएँ। अहिलेसम्म के खाएको छैन है साथीहरू। अब चाहिँ हामी खानेतिर जाँदैछौँ। खाने भन्दाखेरि भेनाले बिहानै बासी बासी हुन्छ भन्नुहुन्छ।
बासी त हुन्छ, 5 बजे कसले बनाउँछ त त्यो?
झन् बिहानमा तातो तातो हुन्छ नि, तातो तातो
फ्रिजमा हालेर तताएर राखेका,
हिजो बिक्री नभएकोहरू हुन्छ।
बरु बेलुका हुँदैन,
के खाने त, काटेर टक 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 खानेवाला खानुपर्छ।
कति दिनको बासी राखिरहेको हुन्छ त्यो।
त्यसो भनेपछि त के आउँछ त्यस्तो टक टक। आहा कति राम्रो ठाउँ हो, बारी लैलैको ठुन्को, आफ्नो भन्दा माया लाउँछ उनको, के ठाउँ हो यो, भिरै भिरमा घर टाँसेछ हौ। एकताका यहाँ आउँदाखेरि त यो रुखहरूको पात एउटै हुँदैन है, एउटै हुँदैन पात। अनि रुखैपछि 10-12वटा चराको गुण हुन्छ। यो ठाउँ चाहिँ यस्तो रमाइलो ठाउँ छ है। के तागो होला भनेपछि चैत वैशाखमा।
भाइ बोल न, भगवान्ले शक्ति बोल न बाबु,
बोल त बाबु, बाबु आमा भन, आमा आमा भन,
आमा भन, मम्मी भन, आमा भन छोरो।
आमा हौ आमा भन बाबु।
गाइज मेरो छोरालाई शक्ति दिनु न बोल्ने,
लु गाइस आशीर्वाद दिनुहोस्, भगवान्ले आशीर्वाद दिनुभयो, तपाईँहरूले पनि आशीर्वाद दिनु। भेना खुब
बिचरा बिस्तारो आमा भन्नेछ
आमा भन,
आमा भनेछ, भन्यो
भनेछ,
मम्मी भन्छ।
बाबु मम्मी भन, मम्मी मम्मी भन त, हौ मम्मी भन त, हौ
मम्मी भनेर आमा भनेर एउटै भन त भने।
Bye, hello hello, how are you?
mummy. Hi, good good, how are you?
अब बोलिहाल्यो नि, बोल्यो अब।
Guys भन,
गाइस भन्दा विचित्र भन्छ उसले। हाँसेको
विचित्र।
गाइस मुखले विचित्र गर्दो रहेछ क्या।
ल नेपालको झन्डा हेर्ने भए माथितिर हेऱ्यो,
खै
त्यो भित्र पखायो त अलिकति बाँकी, यो माथि छ, यहाँबाट रहेछ, ओ माथि डाँडातिर छ, यो भित्र हो हेर त, देख्यो अर्को साइड पऱ्यो।
खै
अनि भित्तामा पुरा नेपाली झन्डा बनाएर आएको
यो पनि गुम्बा है भेना।
होइन, रेसोर्ट होला।
लु घाम हेर्नुहोस्, तपाईँहरूकोतिर घाम लाग्छ कि लाग्दैन? हाम्रोतिर उदा छ भर्खर डाँडाको टुप्पीमा सकिलो घाम। ओहो सारा पानी घाटामा मेरो हजुर मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा। हुर हुर
लैजा आयो कडै आयो ल।
आयो आयो हटायो आयो। यहाँबाट हेर्दा ठ्याक्कै चोभारको चाहिँ गुम्बा देख्यो।
चोभार हेलो गाई, चोभार सुटिङ let's go.
अघि आउँदा हुस्सु थिएन, अब हुस्सु आयो, हुस्सु
हुर हावा आयो त यो बादलहरू सबै स्याट्ठ लाग्थ्यो। राति सधैँ तुवालोमा भनेको फिल्म यस्तो यस्तो भएको बेलामा खिचेको होला है।
धुवाँ धुवाँ भन्ने क्या हो?
धुवा धुवा भनेको टुप्पीबाट धुवा, त्यो टेन्सन धेरै भयो। यो गाडीले हाल्लाको कि आफै घुम्ने खाले होला है बिहान।
हो सबै जङ्गल भर्यो हुस्सुले।
आमामामा बादल टम्मै। यो हुस्सु चाहिँ कताबाट आउँछ हौ? खोला छ यता भेन,
छैन, खोला त तल छ।
खोलाको छेउतिर पो यस्तो हुन्छ त। धुलो होला हौ, धुलो धुलो होला। आमामामा यार पुरै केही त देख्दैन है। के के हो? बादलवाला हुस्सु हो र यो पानी बोकेको।
बाफ, जमिनको बाफ हो, जमिनको बाफ।
दिसा रु 10 रुपियाँ, पिसाब रु 5 रुपियाँ। यो फार्पिङ भन्नेहरू त भित्र साइड है काठमाडौँको।
काठमाडौँ बाहिर हो नि त,
यो त लेक जस्तो छ अनि गाउँमा च्याउ पाउँछ यति बेला त जङ्गलमा।
जुगाले हानिदियो भने सक्यो।
ए त्यस्तो जुगाले कति ठोक्यो कति ठोक्यो केही पनि हुँदैन। यो मान्छेहरू दुई टिप ल्याइसकेको होला है, दुई टिप आइसकेको होला है ढिलो आएकोहरू।
टाइम लाग्छ नि अब। बसले लगेपछि खाली हो, पुरा भर्छ मान्छे। यो बस आउँछ नि त, मेम्बर फुल हुँदैन,
ए मेम्बर सेम्बर पुरा 1 घन्टा 2 घन्टाको खिच्छु अनि त्यहाँबाट पोस्ट गरिदिन्छु। काम
छाने छाने गरेर अनि फालिदिने।
छान्दैन मैले, सर्लाक सर्लाक हालिदिन्छु जस्ता पाए त्यस्तै उटुङ उटुङ। अर्ग्यानिक हो के भेना, अर्ग्यानिक। मेरो हरेक भिडियोमा कान्छा भेना हुनुहुन्छ।
युट्युबमा हाल्ने बहिनी।
युट्युबलाई हो दिदी यो पैसा कमाउँछ, कति कमाउँछ यो भिडियोले पैसा कमाउँछ। डलर डलर झिक्नु नजानेर पो खत्तम भयो त हौ। आउनु गाडीमा बसा।
जाउँदा देउराले सँगै मन मिलेर छुट्नु भन्दा। ऊ नामी जाऊँ है, ऊ है नामी जाऊँ। अच्छा ती बाङ्जी मान्छे। काठमाडौँको सहरमा आइपुग्यो हामी त, आइपुग्यो होइन भेन, काठमाडौँ आइपुग्यो।
आइपुग्न लाग्यो चाहिँ। अब दक्षिणकाली गेट छोड्न लाग्यो। दक्षिणकाली गेट
सबैजनाको बाटोको भिडियो हुन्थ्यो, मेरो नि सरर बाटोको भिडियो। नेपाल दक्षिणकालीको गेटबाट बाहिर निस्क्यौँ हामी अहिले।
यहाँबाट चाहिँ आएर किर्तिपुर चौपाल साइड,
किर्तिपुर ठ्याक्कै उकालो लाग्यो, अब उकालो लाग्यो, घामले टक्क आँखामा लाग्यो कि।
यसलाई चाहिँ तौदह भन्छ।
देवदाहा कि दौदाहा
तौदह
पानी छ होइन।
यहाँ पोखरी ठुलो छ नि,
मञ्जुश्री भगवान्ले छेडेर उता पठाएको ठाउँ भनेको यो होइन,
त्यो चाहिँ उता, यो चाहिँ खोल्न खोलेको
पानी देखेन। भ्यागुताको गुड हो रे यो। सकिसक्यो।
सक्यो।
काठमाडौँ डुब्दाखेरि पहिला पानीले काठमाडौँ डुबेको रे त। अनि हाम्रो किताबमा छ कि मञ्जुश्री भगवान्ले चाहिँ यहाँ आफ्नो तरवारले भुइँमा घोचेर अनि पानी घटाइदिनु भएको अरे के। अनि सबै नघटाएको अरे भ्यागुता रोएर, भ्यागुतालाई बास त्यहाँ भ्यागुता बस्नलाई। अनि त्यति चाहिँ राखेको राख्नु भएको अरे।
मान्छेहरू अनि यो खल्टोमा काटेको भने त्यही हो। यहाँबाट यस्तो छ नि काठमाडौँ जति पनि आउने नदी त्यही हुन्छ।
यताबाट कि यताबाट
यो सिधोबाट
पानी नदेख्दो रहेछ है यता। भोकले हो कि आनिधोले हो कि यो कान्छाको मुख आबो। बिहान यो राजाको घर जस्तो छ त नि
यो कालीमाटीको चाहिँ तरकारी बजार यहाँ सार्ने भनेर बनाएको रे।
यिनीहरू
ट्राफिक जाम भयो भनेर
मान्छे छैन त है।
यो त सार्न सकेको छैन।
यति टाढा काठमाडौँलाई अनि तरकारी किन्न त टाढा हुन्छ त। टनेल हो कि के हो यिनीहरू, के अफिसहरू?
यो पहिला सिमेन्ट फ्याक्ट्री थियो, अहिले चाइनाको गाडी पार्किङ, गाडी बेच्ने सोरुम
हाम्रो नेपालको सिमेन्टी फ्याक्ट्रीलाई चाहिँ चाइनाको चाहिँ गाडी पार्किङ। ल हेर्नु यत्रो ठुलो ठाउँ, यतापट्टि पो त गाडी पार्किङ हुनु, नयाँ गाडीहरू छानी छानी रोजी रोजी किन्नुहोस्, आउनुहोस् आउनुहोस्, मिलाएर दसैँ अफर दसैँ अफर। ओ गाडी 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 छ। अलि माथिबाट खिच्नु पाएँ म, डल्लो भुइँले भयो। अब त्यही मैले खिच्नु सकेन माथिबाट।
मोटर लगाउने
म त एक्लै हुँदा नि बोल्ने बानी भएर के गर्ने होला हौ मेरो, मान्छेले पागल भन्छ। लु आयो है आयो, अब हिरो हिरोनी बचाऊ बचाऊ बचाउ भन्ने ठाउँ आयो। लु के अरे, के चौबार चुबार, राम्रोसँग भन्नु न हौ,
चोभार चोभार बहिनी चोभार
म त बुझेन।
चलाइछु भलै भए चोभार
लु भन्नु त दिदी, म बुझेन।
चोभार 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 आइयो।
जोबार लु हिरो हिरोनी दौडिने ठाउँ हो यिनीहरू चाहिँ।
हिरो गुन्डाबाट हिरोले बचाउने ठाउँ हो गाइस। Welcome.
थोरै मात्रै रहेछ त, सक्यो त। भेन सक्यो।
धेरै धेरै त कहाँ कुद्ने त
तपाईँ त स्पिड चलाएर अलिकति मात्रै पाएँ मैले, थोरै मात्रै पाएँ मैले।
जिन्दगी हो
अलि चारको
अनु तर
अलि ठुलो गीत, ठुलो स्वरले गाउनु।
के गीत गाउनु बहिनी?
म यस्तो गीत गाउँछु जुन कि प्रेम गीत बनोस्। आउनु त रुन्दै हिँडेछ क्या हो,
अनु घरमा मात्रै बोल्ने हो, बाहिर हिँड्ने बेला अनु बोल्दैन।
चुपचाप चार हान क्या।
घरमा बोलेर अगाउँदिनँ, बाहिर हिँडेपछि पक्क पर्ने मुहार झुन्डाउने
अब ढुङ्गाको एलामे हात्ती।
भोक लागेर हो, भोक लागेर छोरी के भएको हो त?
कुद्ने बेला भएन भुराएर के भयो होला
उठ्नु बेला भएको छैन हो।
अब यहाँबाट त किर्तिपुर आयो, अनि त्यहाँबाट काठमाडौँ सोलुन।
मिठो खाजा खाने ठाउँमा जाने हामी। म फलफुल किन्नु छ त्यहाँ चढाउनुलाई देउतालाई, एउटा खाता किन्नु छ भेन, एउटा खाता अनि फलफुल किन्नु छ, खाजा खानु छ।
के छ भर्खर 6:30 भएको छ, के चाहिँ खाजा खान्छौ बिहान बिहान?
त्यही त।
दिनभरि हिँड्ने त नि गाडीमा।
8-9 बजीतिर भए पो हो, चिया खाँदा पनि खाजा खाँदा पनि ठिक हुन्छ। बिहान बिहान
8-9 बजीसम्म पुग्ने गरेर हिँड न त। अनि तपाईँ त अनि उठ्नु भयो त
त्यहाँ माता कहाँ उ गर्दाखेरि ठिक्क हुन्छ क्या।
भेन, मलाई कुर्नु है त। त्यसो भएपछि मातामा जाऊँ होइन, मातामा जाऊँ, पूजा गरौँ।
किन मेरो फोन आउँछ, अर्को रोकिरहेछ, पिठो त्यो उसो लान्छ, पिठो पिसिरहेछ, गुम्बामा लान्छ।
अनि यस्तो भन्नुहुन्छ नि सबैजना सँगै बसेर कार भनेको भनेपछि तपाईँ नखाने हामीसँग आज?
किन खानुपर्छ बिहान बिहान? काठमाडौँबाट आउने यहीँ हो नदी, यहीँबाट आउने सबै जति आउँछ यहीँबाट आउने चोपार
थङसिङ गाडी हो, थङसिङ गाडी चबार भन्नुहुन्छ त।
रस फलेर पूजापाठ गरेर आनन्दले आरामले खाजा खायो बिहान भएको किन आतर छ?
च्याम मगा हो, त्यस्तो गर्ने हो दिदी,
त्यो गरेपछि राम्रो हुन्छ।
हो नि छैन।
पूजापाठ भन्ने त सरसफाइ गरेर गर्नु पऱ्यो नि। अब हाम्रो भोटेको पूजा भए पो झ्याम्की झ्याम खाने अनि पूजा गर्ने।
भोटेकै हो त्यो। लु माथि गए स्वर्ग, तल गए नर्क भनेर बुद्ध भगवान्ले देखाउनु भएको छ। आलो परमेश्वर सङ्ख्या चुम्देन्दे छाजालो क्याप सुन्जियो झिङ्गी लाग्दछ चिनासँगै बाजे शिवा त
दक्षिणकाली हो आएको छु ढोगेर पियरी तिमीलाई पाउने सपना
हुर हुर
लैजा गाइस लैजा
लैजा बटा लैजा वारारा बटा हाई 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 हाई।
लैजा। हट हट।
कस्तो अल्छी पारेको साथीहरू छ, बोल्दा नबोल्ने यस्तरी घुम्छ
Hello guys, how are you? How are you? Come come.
नाकभरि सिगान।
अर्को त बाँकी,
तपाईँले भन्नुहुन्छ,
ल प्लिज
अर्को त बाँकी, अर्को त बाँकी।
तपाईँले नाकभरि सिँगान अर्को के हो साथीहरू?
अनु अनु अब केही एउटा गीत सित गाना साना गा।
घुम्नलाई त हल्ला गर्ने साथी राम्रो हुने है, होइन र?
रमाइलो पटटटट हाँसेर हिँड्नु पऱ्यो नि त। किर्तिपुर कलेज
खै
अहिलेसम्म
डुबेको के
मैले चाहिँ दिदी यस्तो हुनुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिएन है। दिदी चाहिँ घरमा जब नबोल्ने खाले रहेछ, बाहिर चाहिँ रमाउने खाले रहेछ। म त घरमा नि यस्तै
खाता त त्यो 20 रुपियाँ पाए मात्र त नि, यता त पाउँदैन होला खाता, पर्दैन हो,
खाता लानु पर्दैन हो बहिनी,
पर्दैन।
पर्दैन पनि।
आफूलाई व्यथा बिराम लाएर आफूलाई बिसो भएपछि पछि दिने हो कि खाता सारा स्वागत गर्ने हो, हो कि न बेना?
अनि
अहिले तातो न छारो,
अहिले त पूजा फलफुल
अहिले अब त्यही पूजा गर्ने अनि सबलाई लाने दिने त्यही हो।
अलिकति लगेर चौक बनाएको छ, अलिकति फलफुल लगेर राखिदियो अनि त्यहाँबाट पूजापाठ गरेर कुनैको अब सिना कुनै चामल लान्छ, कुनैले फलफुल आफ्नो विचार।
हजुर होइन, त्यो चामल हाल्दै हुन्छ कि फलफुल लानु पर्दैन। पहिला आफू निको भएर ठिक भएपछि आफ्नो मनले दिने हो कि पछि।
अनि
अहिले त्यो हरेक कुरा दिनु पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ।
कसरी दिने, कति दिने, के गर्ने, आफ्नो त्यो हेरेर
आफूलाई राम्रो स्वस्थ भएपछि मात्रै दिने हो कि पहिले लडायो काचा कुचो।
म त के अरे निदाउनेको औषधि खाएर के जसले बोलायो नि नउठ्ने तरिकाले के भएन, एक हप्ता जति सुत्या सुत्दै गऱ्यो भने त निको हुन्छ होला जस्तो लाग्छ।
मलाई चाहिँ यस्तो औषधि खानु मन लागेको छ, जिन्दगीमा कहिले नउठ्ने, सुतेको सुते।
कस्तो भन्नु आमा सुतेको सुतेको है, त्यति गर्दा त सेन्टिमेन्टै भएन नि
अनि बिस्तारामा फेरि दिसा पिसाब फुत्क्यो भने
ए भगवान्, सेन्टिफिलेट भएपछि के को पिछे पिछे पाउनु हुन्छ।
हे त्यस्तो अहिले जिन्दगीदेखि वाक्क त हुनु हुँदैन भयो। हामी यहाँ धोती न टोपी हुँदा त तपाईँको त छोरी छ होइन, हाम्रो को छ?
छोरी त छ बहिनी, मनमा पीडा कति छ कति, सायद तिमी रुवा छिनौ म जति भने जस्तै हो।
छोरीको भविष्य बनाउनु परेन हौ। रुनु त आफू रोएको आफूलाई मात्रै थाहा हुन्छ दिदी। बुढाको छेउमा रोयो भन्दा कति रोएको मासला निस्केर जाऊ, बस्नु मन नलाग्यो भनिहाल्नुहुन्छ।
हो बहिनी
भेनाले नि भन्छ होला हौ,
त भने।
पक्का हो?
ए किन भने
केटाहरूले त्यस्तो भन्छ अरे त। हामी कति सुख सुख भइरहेको चुप लागेर जा बाहिर गएर रुन जा भन्छ अरे त होइन।
कुनैलाई हामीले म लगेँ त भित्रबाट डल्लोपट्टि हाल्दैछु,
डल्लुपट्टि
तल्लोपट्टि हेर्नु, नयाँ बजारपट्टि हेर्नु।
त्यही त खुसी भयो त नि,
खुसी जाने छोरीको एक दुख्छ होला।
आइपुगिसक्यो
बल्खु आइपुग्यो।
के हो त वायो त क्या वायो फलफुल किन्ने ठाउँ छ भने रोक्नु भएन है।
अस्ति हामी यतैबाट गएका थियौँ।
फलफुल त त्यत्रो बाटो त जति पनि भयो,
चामल पनि किन्नुपर्छ दिदी।
पर्दैन मेरो चामल लाने होइन कि, अस्ति हेरिसक्यो, हेराउन मात्र लाने हो। आज त चुपो लाएर जाने, अनि दसैँ गरेर काट्ने भनेपछि 500 रुपियाँ राखिदिने, एक महिना चामल उ गर्ने, त्यहीँ 500 रुपियाँ हालिदिने, उसले 500 रुपियाँ लाग्छ भने चाहिँ त्यही गरिदिने, त्यति हो बहिनी, त्योभन्दा माथि गर्नु पर्दैन। 2-4 दिन हेरौँ,
राम्रो भयो भने पछि गएर
राम्रो भयो भने अनि त्यहाँबाट अब यता उता आफूलाई दिनु मन लाग्यो यसो फलफुल यसो खाता लाएर अब स्वागत गर्ने हो कि आफूलाई ठिक भएपछि। अहिले स्वागत गरेर के काम? पहिला आफू निर्भर बन्नु पर्यो, आफू राम्रो हुनु पर्यो, स्वास्थ्यलाई राम्रो हुनु पर्यो, हो कि होइन बेला?
भने कुरो चाहिँ यति हो।
निन्द्रा लाग्यो।
मेरो मनमा चाहिँ त्यस्तो लाग्छ है,
के छ त?
किनभनेपछि म बाहिर कालो भए पनि भित्र सफा मन भएको मान्छे हो कि
पक्का हो
पक्का हो। जस्तै आउनु भित्र बाहिर कति गोरी छु, भित्र कति
भेन?
हौ
कालो छु।
11,000 दिनु न मलाई।
बिहान यहाँ सुकुम्बासी भएर जानु, सुकुम्बासी
बिहान बिहानै हल्ला नगर्नु भन्नु न। बिहान बिहानै हल्ला नगर्नु साली भन्नु न।
सुकुम्बासी भएर सुकुम्बासी,
आधा घन्टाको भिडियो अपलोड गर्दै गर्दा आम्मामा हौ मेरो त
यसलाई भन्छ कुल्ली स्वर।
निन्द्रा लाग्यो बेसरी मलाई त।
लैजा लैजा भोटु लैजा भोटु, अरे बड्डु
हारे बाटा हो।
क्या करता है तुम लोग तो बात नहीं करता है, तुम लोग का माउथ नहीं है।
चरा इधरमा है, चरा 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 उड्ता है।
मान्छेले ब्लग बनाइरहेको हुन्छन् बाटोमा हिँड्दाखेरि ठक्क ब्लग बनाएर बच्चाहरूलाई आयो भने बच्चाहरूको कति अभिनय। हाम्रो त के भएको त लेजी बच्चाहरू भाइ
Oh lazy girl, lazy boy, why not talking everything? How are you are going?
Not good.
त्यो निधारमा दल्या छ, दल्या छ है, आम्मामा अघिबाट दल्या छ। ओइ बाबु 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 हो कि नानी हो?
मम्मी भन, मामु भन, हेलो गाइज मामु भन। गाइज मेरो छोरालाई बोल्न सक्ने शक्ति चाहिँ मागिदिनुहोस् है भगवान्सँग।
कोदाली पाते ता भन्नु बाबु,
गोदाली पतेता गोरुमुखा छ।
बाबु कोदाली पाते ता भन्दा, ओइ कोदाली पाते ता। बोल्ने मान्छे त बोलेको छैन, नबोल्ने मान्छेले के को कर हो?
अँ भने ओ अनु बोल्न त्यहाँ युट्युबमा हालेर के बोल्न केही शब्दहरू कस्तो लागिरहेछ, यात्रा कस्तो भइरहेछ आन्टी, म एकदमै ह्याप्पी खुसी छु, तपाईँले गर्दा मैले भगवान्मा आएँ भन् ए बच्चाहरू
A for apple, B for ball भन्नु होइन, पढ्न जान्छ के गरे?
C for क्यार बिरालो भन्ने
डी फर
ए फर आमा, बी फर बाबा, डी फर दाई।
यामा हो यस्तो पो हो त इङ्ग्लिस त।
इङ्ग्लिस त वात्तै बोलेको नि
त्यो डगहरू पिगहरू का के सिक्ने त?
इङ्ग्लिस टोकिङ टोकिङ
ए फर आमा, बी फर बा बाबा, सी फर चाहिँ
सिक्ने।
सी फर सिक्ने,
सी फर सिक्ने, डी फर दाई,
डी फर भुक्ने।
जी फर घर।
आइरहेको
नयाँ नेपालको इङ्ग्लिस यस्तै यस्तै हुनुपर्छ होला सायद। तामाङको बच्चाहरूले त अनि नेपाली भाषा आउँदैन नि त भेना, इङ्ग्लिस सिकेर के काम? नेपाली भाषा आउँदैन, इङ्ग्लिस पढेर के काम? यहाँ के बन्दैछ, के ठाउँ हो यस्तो राम्रो?
यसलाई टङ्गेश्वर पुल भन्छ। कालीमाटी कटिसक्यो,
विष्णु नदी पुलले
टङ्केश्वर पुल। यहाँबाट गयो भने कालीमाटी पुग्छ अरे। हामी तर अर्कै फर्कियो,
कालीमाटी सबै कटेर आइसक्यो।
विष्णुमा चाहिँ आइपुग्यो बहिनी।
चिसो लाग्यो।
अब डल्लुको पुल होला
डल्लु झोलङ्गे पुल आइपुग्यो। अब झोलङ्गे पुल चाहिँ छैन, अब नाम चाहिँ
बहिनी। पहिला म उयो भित्र बस्थेँ
म त अहिले पछि त डल्लुमा जानुपर्छ दिदी, तपाईँहरू त्यहाँबाट घर जानु, म चाहिँ डल्लुतिर जान्छु है। सुन्नुभयो?
बुझेँ बहिनी।
अब छोरीको ससुरालीमा साथीभाइ लागेर जाँदा फेरि अप्ठ्यारो होला।
यो डल्लु पुल, झोलङ्गे पुल
यो खुसीपुर र डल्लु भन्ने कति टाढा छ भेना?
छैन। डल्लु पुल यो भइहाल्यो। अब यो माथि पुगेपछि सकिहाल्यो।
डल्लु पुल घाम माथि आइसक्यो। निन्द्राले आमामामा कस्तो भएको आँखा हेर्नु न नि। भेना तपाईँले यो बाटोहरू कसरी थाहा पाउनु भएको?
यही बाटो हिँडेर जिन्दगी बित्यो, 37-38 वर्ष भयो, अनि यो बाटो नचिने कहीँ।
जाम भएन भने त हामी त एकैछिनमा आइपुग्दो रहेछ नि। फर्पिङबाट सुरु गरेको भिडियो खिच्नलाई होइन 35 मिनट भयो।
आज बुदा छैन नि, ठिकै लिफ्ट गरेको छ।
फलफुल किन्ने ठाउँ
पर्दैन हो बहिनी पनि।
किन्नुपर्छ दिदी, बुद्ध भगवान् छ नि, भगवान्लाई चढाउनु पर्छ।
अलि माथि नै हो,
अलि माथि
यहाँबाट त खुसी हो।
भेना फलफुल किन्नुपर्छ है।
ढलको खुसी
आइपुग्यो
माथिबाटै छिर्यो नि त।
हो।
ऊ त्यो पाँचतले घरबाट भित्र छिर्यो।
यहाँबाट
दिदी, फलफुल किन्ने भनेको त
पसलै छैन बहिनी अब।
अघि म भेना फर्केर जाऊँ, फर्केर जाऊँ है छिटो। ऊ त्यहाँ देखेर मैले
कहाँ
के लाने हो फर्की?
फलफुल किन्ने हो क्या। आइसक्यो ठाउँ, घर आइसक्यो।
आइसक्यो? त्यसो भए उता आउँछ।
ऊ त्यहाँ छ, ऊ त्यहाँ। Don't mind मेरो भेना, don't mind. एकछिन दिदीको कोठामा जाऊँ है भेना, दिदीको कोठामा जाऊँ है। तपाईँको तलब पाक्यो नि त।
मामले भनेको छ त, आमाले भनेको छ त, तल हो।
यता कता हो त्यो?
मधेसी ल्याएर किन्ने भए यहाँ किन्ने छ, पसल किन्ने भए यहाँ चाहिँ, यहाँ पसल छ।
खोइ मधेसी
यहाँ मधेसी त यो पनि मधेसी त हो नि।
दोकानमै किनौँ न। ल दोकानमा
ल।
ल।